यो लोकतन्त्रमा अन्तर सङ्घर्ष हुन्छ, बाहिरी सङ्घर्ष हुन्छ, बाहिरी पार्टीहरूको बिचमा नै सङ्घर्ष हुन्छ, अन्तर सङ्घर्ष र बाहिरी सङ्घर्षको बिचमा मेलमिलाप पनि हुन्छ। लोकतन्त्रको यो सुन्दर पक्ष हो। त्यसकारण लोकतन्त्रमा दलको नेतालाई चाहिँ के छ भने दलको नेताले ठिक ठिक ढङ्गले कार्य नगर्दाखेरि, राम्रोसँग कार्य सम्पादन नगर्दाखेरि दलीय व्यवस्थामा आफ्नो पार्टी कमजोर हुन्छ कि भनेर नेतृत्वको अदली बदली हुन्छ। एकदलीय तानाशाही व्यवस्थामा र चाहिँ निरङ्कुश व्यवस्थामा जस्तो भए पनि दलको नेता परिवर्तन गर्न पाइन्न। त्यसकारण प्रजातन्त्रको, गणतन्त्रको, सङ्घीयताको, समावेशी व्यवस्थाको यसको यो सुन्दर पक्ष नै यही हो। काहीँ चाहिँ बहुमतको आधारमा कहिलेकाहीँ चाहिँ ठिक बेठिक, राम्रो नराम्रो विभिन्न कारणले आउँछ। कर्म गर्दै गएपछि हेर्दाखेरि काहीँ पार्टीलाई, काहीँ देशलाई, काहीँ प्रदेशलाई अप्ठ्यारो र असजिलो हुन सक्छ र जनताको आशा र भरोसामा जुन किसिमको विश्वास गणतन्त्र र सङ्घीयतापट्टि थियो, त्यो विश्वासमा काहीँ विश्वास कमजोर हुँदै गयो कि त्यो कमजोर विश्वासलाई बलियो बनाउनको लागि यो नेपाली काङ्ग्रेसभित्र अहिले चाहिँ यो आन्तरिक प्रतिस्पर्धा भयो। यहाँ कसैको जित पनि छैन, कसैको हार पनि छैन। जिम्मेवारी एउटा ल्या छ, हिजो अर्को साथीको थियो, आज अर्को साथीको छ, फरक त्यति मात्रै हो।
अहिले मुख्यमन्त्रीले राजीनामा नदिनु
मुख्यमन्त्री रहनुभएका बहादुर सिंह लामाले राजीनामा दिन्न भन्नुभएको छ। अब नेपाली काङ्ग्रेसको विधानअनुसार संसदीय दलको नेता मुख्यमन्त्री बन्ने व्यवस्था छ, कसरी जानुहुन्छ तपाईँ यसमा?
अब एउटा कुरा, यसको पनि प्रक्रिया छ। बहादुर सिंह लामा नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको हैसियतले दुई पार्टीको बीच गठबन्धन हुँदा उहाँ चाहिँ के छ भने मुख्यमन्त्री भएको हो। त्यसकारण उहाँको अहिले दलको नेताको हैसियत गुमेको अवस्था छ। त्यही चाहिँ दलको चाहिँ विधान बमोजिम उहाँ भएको हो। त्यसकारण नैतिकता, राजनीतिमा चाहिँ एउटा इमान्दारिता, लोकतान्त्रिक परम्परा र परिपाटी र जनताको कुरा र पार्टीको साथीहरूको कुरालाई उहाँले मान्नु भएन भने यो लोकतन्त्रको दुर्भाग्य कुरा हो। यसको लागि प्रक्रिया छ, धेरै लामो दिन जाँदैन। त्यो प्रक्रियालाई उहाँले मार्ग प्रशस्त गर्दै तुरुन्तै हुन्छ, नत्र भने लोकतन्त्रको अभ्यास छ, उहाँले नचाहेर हुँदैन। पद्धति र प्रक्रियाले उहाँ हामी सहज रूपमा उहाँलाई चाहिँ विदाई गर्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद।
उहाँले विदाई हुनुभएपछि सरकार कसरी बनाउनुहुन्छ? सरकार
सरकार एकदम राम्रो।
कसरी लिनु भएको छ?
यो पराजितै होइन, यो त प्रक्रिया हो। पराजित भन्ने कहिले मैले जितेको थिएँ, कहिले उसले जित्छ, त्यो केही छैन होइन। तर चाहिँ विधि र विधानमा अगाडि बढ्नुपर्छ भन्ने हो हाम्रो होइन। 5 वर्षको लागि गरेको हो, तर बिचमा गरेपछि अब फेरि असन्तुष्ट भएपछि फेरि मैले गर्नुपर्ने त्यस्तो चाहिँ भनौँ ऊ बस्ने भयो, त्यही हो, अरू केही होइन।
अब
अब चाहिँ मुख्यमन्त्री
बडो
मुख्यमन्त्री पदबाट राजीनामा,
पद, अब मुख्यमन्त्री पदबाट राजीनामा दिनुहुन्छ कि दिनुहुन्न?
सिस्टम भनेको मतलब त्यस्तो के अरे अप्रक्रिया
त्यसको तयारी?
राजीनामा दिनुपर्ने कुनै ऊ छैन। राजीनामा दिनुपर्ने के छ र त, कुनै ऊ आधारै छैन होइन। हामी त के अरे संविधानको अनुसार अनुकूल चल्ने हो, संविधान जे छ संविधान अनुसार चल्ने हो।
सत्ता साझेदार दल एमाले त अहिले भर्खरै संसदीय दलको निर्णयबाट काङ्ग्रेसको आधिकारिक जे चाहिँ निर्णय आउँछ या चाहिँ निर्वाचनबाट जे आउँछ त्यसैलाई हामी मान्छौँ, त्यसैलाई फलो गरेर जान्छौँ
अब संसदीय दलको बैठकले फिर्ता बोलाउनु भयो भने चाहिँ के हुन्छ?
निर्वाचन के भन्दाखेरि संविधानको के अरे संविधानले के प्रदत्त गरिरहेको छ भन्दाखेरि 168को धारा 2 मा के अरे उपधारा 2 अनुसार चाहिँ बनेको सरकार हो।
भने नि।
त्यसमा चाहिँ के अरे पहिला चाहिँ के अरे ऊ जाँदाखेरि चाहिँ के अरे ऊ हुनु पर्दैन, के अरे दलको नेता हुनु पर्दैन। त्यसैले 2 वर्षसम्म चाहिँ के अरे अविश्वासको मत प्राप्त अविश्वास पनि गर्नुपर्ने, किनभने स्थिर सरकार चाहेको छ। स्थिर सरकारको लागि सरकारले जहिले पनि के भन्दाखेरि संविधानमा पनि हामीले प्रदत्त गरेको एकचोटि गर्दाखेरि अविश्वास प्रस्ताव भने अर्को वर्ष राख्न नपाउने भने 2 वर्ष लगातार एकचोटि मुख्यमन्त्री भयो भने 2 वर्षसम्म लगातार गर्न नपाउने भन्ने उल्लेख छ। र यदि अविश्वास गर्यो भने 1 वर्ष फेरि 1 वर्षभित्र मात्र राख्न पाउने भन्ने जुन चाहिँ प्रक्रिया छ, अस्थिर भएको कारणले स्थिर सरकार चाहेको छ। स्थिर सरकारको लागि 2 वर्षसम्म कसैले चाहिँ उ गर्नु पाउँदैन। त्यसैले जनताको लागि पनि स्थिर होस्, सरकार स्थिर होस् भन्ने आँकडा उसले अनुसार संविधानमा त्यो प्रदत्त गरेको, संविधानमा लेखेको। अस्थिर भयो, 6 महिनामा चाहिँ सरकार परिवर्तन गर्ने, पटक पटक परिवर्तन गर्ने भएको कारणले गर्दा 2 वर्षसम्मको लागि उ गर्नु नपाउने चाहिँ प्रावधान संविधानमा लेखेको छ। त्यसैले गर्दाखेरि संविधान अनुसार जाने, संविधानले जे बोलेको छ संविधानमा अनुकूल बस्ने हो। संविधानभन्दा बाहिर कोही पनि ठुलो हुँदैन, सबभन्दा महत्त्वपूर्ण संविधान
हिजो तपाईँ आफैले पनि दलको नेता भएपछि मात्र मुख्यमन्त्री बन्नुपर्छ भन्ने वकालत गरेको, तपाईँमाथि नैतिक दबाब त रहला नि त।
होइन। दलको नेता कतिखेर भन्दाखेरि दलको नेता हुनुपर्ने भने चाहिँ त्यतिखेरको 168को धारा 3 मा चाहिँ एकल सरकारको भयो भने दलको नेता चाहिन्छ र चाहिँ एकल सरकार होइन मिलिजुली सरकार भनौँ, दुई वा दुईभन्दा बढी सरकार मिलेको कारणले गर्दा 100 धारा चाहिँ म चाहिँ 168 ले बनेको हो र अर्को चाहिँ के अरे 168 2बाट बनेकोले त्यसले गर्दा त्यही अनुसार हुन्छ।
मुख्यमन्त्री मन्त्रीमण्डल विस्तार हुन्छ
स्थिर सरकार चाहिएको छ।
एमाले त अनि आफ्ना मन्त्रीहरू फिर्ता बोलाउला नि त।
सर?
अब एमाले अहिले
मन्त्रीमण्डल विस्तार हुन्छ त मुख्यमन्त्री?
एमाले संस्थागत निर्णयलाई मान्ने भनेर भनिसक्यो नि।
गरेको निर्णय अनुसार त त्यसो गर्दा त एमाले मन्त्री फिर्ता गर्ला।
संस्थागत निर्णय भने के भन्दाखेरि संविधानमा जे लेखेको संविधान सबभन्दा के अरे दलको भन्दा पनि सबभन्दा महत्त्वपूर्ण संविधानको कुरा हुन्छ। संविधान र दलमा के लेखा छ, संविधानमा के लेखा छ त्यो हेर्ने हो। वकालत छ, वकिल छ, सबैले चाहिँ हेर्ने हो। त्यो मैले मात्रै हेरेर भएन, मेरो मात्रै कुरा होइन, र संविधानमा लेखेको प्रदर्शन गरेको चाहिँ
होइन, ठिक छ। त्यो जस्तो संविधानको कुरा भयो, तर सत्ता साझेदार दल एमाले चाहिँ संस्थागत निर्णय गर्छु भन्दा मन्त्री फिर्ता बोलाउला नि त।
होइन। त्यो त सत्ता दलले एमाले गर्यो भने गर्यो होइन, फिर्ता बोलायो भने त्यतिखेरको कुरा त्यतिखेर हुन्छ।
एमाले मन्त्री फिर्ता बोलायो भने तपाईँ एक्लै हुनुहोला।
भनेपछि मन्त्रीमण्डल विस्तार हुन्छ।
आज सरकार गराउनुहुन्छ आज सरकार विस्तार हुन्छ कि?
मुख्यमन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, मन्त्रीमण्डल।